गुल्मी जिल्ला मालिका गाउँपालिका 5 का शिवलाल अर्यालले परम्परागत काठका ठेका भाँडा निर्माण गर्दै स्थानीय उद्योगलाई नयाँ जीवन दिएका छन्। लामो समयदेखि यस व्यवसायमा संलग्न अर्यालले गुणस्तरीय काठ र गिठीको प्रयोग गर्दै ठेका भाँडा बनाउने परम्परालाई निरन्तर दिइरहेका छन्। सिल्टीका ठेकाभन्दा काठका ठेकाहरू टिकाउ, प्राकृतिक सौन्दर्ययुक्त हुने भएकाले बजारमा यसको माग बढ्दो छ। अर्यालले 4 जना स्थानीय कामदारलाई रोजगार दिँदै यस व्यवसायलाई व्यावसायिक रूपमा विस्तार गर्दै आएका छन्। उनका अनुसार प्राकृतिक काठबाट बनेका ठेकाहरू नेपाली खानपानको स्वादलाई कायम राख्न मद्दत गर्छन्, जसले गर्दा ग्राहकहरू आकर्षित भइरहेका छन्। काठका ठेका भाँडाको माग अहिले निकै राम्रो छ। नेपाली संस्कृति र परम्परागतलाई जगेर्ना गर्ने यो व्यवसायले आम्दानी मात्र होइन, रोजगारीको अवसर पनि सिर्जना गरेको छ, अर्याल भन्छन्। स्थानीय स्तरमै उत्पादन भई नेपालका विभिन्न ठाउँमा बिक्री हुने यी ठेका भाँडाले घरेलु उद्योग प्रवर्धन गर्ने महत्त्वपूर्ण भूमिका खेलेका छन्। परम्परागत सिपलाई आधुनिक बजारसँग जोड्दै अर्यालले स्थानीय उद्योगको महत्त्व बढाइरहेका छन्। यसरी मालिकाका शिवलाल अर्यालले काठका ठेका भाँडाको माध्यमबाट न केवल व्यावसायिक सफलता हासिल गरिरहेका छैनन्, बरु स्थानीय युवाहरूलाई रोजगारीको अवसर दिँदै परम्परागत नेपाली संस्कृतिको जगेर्ना पनि गरिरहेका छन्। उनी शिवलाल अर्यालसँग गरिएको यो छोटो कुराकानी हेर्नुहोस्। दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 5 यो छापा हिलेमा आएको छु। तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यहाँ थुप्रै ठेका ठेकीहरू छन्। यिनी गिठीको काठबाट यी ठेका भाँडाहरू निर्माण हुन्छन्। पछिल्लो समयमा यिनी अलि देख्न लोप भइसके भन्दा फरक पर्दैन, किनकि अहिले सिल्टीका ठेकाहरू आएका छन्। र हेर्नुहोस्, हामीले चाहिँ छापामा यी काठका ठेकाहरू देख्यौँ, यिनी गिटीका ठेकाहरू देख्यौँ। त्यसपछि एउटा हामीले सानो भिडियो तपाईँहरूमाझ बनाउँदैछौँ। अझै पनि यिनी काठका ठेका पाइँदो रहेछ र भन्ने तपाईँलाई लाग्न सक्छ यो भिडियो देखेपछि। पाइन्छ दर्शकबिन, यो पाइन्छ छापा हिलेमा। यही गिठी भाँडा सञ्चालन गर्दै आउनुभएका एकजना सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ र यसको बारेमा बुझौँ। हेलो, स्वागत छ, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो शिवलाल अर्याल।
शिवलाल अर्याल होइन? यो काठका होइन?
हजुर, यो गिठीको काठको ठेकाहरू हुन्।
गिठीको काठको ठेका भाँडाहरू।
हजुर।
मजाले धमाधम काम भइरहेको छ बिहानदेखि।
बिहानदेखि चाहिँ सुरु गर्नुपर्छ।
सुरु गर्नुपर्छ होइन? जस्तो एउटा यो ठेको बनाउनका लागि कति समय लाग्ला?
यो एउटा ठुलो ठेको बनाउनको लागि एक दिन र आधा दिन जति लाग्छ।
एक दिन र आधा दिन चाहिँ यही ठेकाका लागि लड्नुपर्छ होइन?
पर्छ।
र यो अहिले चाहिँ बजारमा स्टिलका ठेकाहरू आएको देखिन्छ, किनकि अब यिनी पाइन्नन् भन्ने मान्छेको सोचमा छ होइन? र मान्छेहरूले, हामीले अस्ति एउटा सानो भिडियो बनाएका थियौँ, धेरै टाढा टाढाबाट खोज्नुभयो, अझै पनि काठका ठेकाहरू पाइँदा रहेछन्, कहाँ पाइँदा रहेछन्, हामीलाई लोकेसन दिनुहोस् भनेर भन्नुभएको थियो।
काठको ठेका, गिठीको काठबाट बनेको ठेका यो मालिका गाउँपालिका वार्ड नम्बर 5 छापा कप्लेन भन्ने ठाउँमा पाइन्छ।
पाइन्छ होइन?
पाइन्छ।
अब लोप भए पनि यहाँ चाहिँ मजाले यसरी बन्दा रहेछन्।
यो बनाउन लागेको लगभग 10-12 वर्ष जति भयो।
कति वर्षदेखि यो सुरु गर्नुभयो?
यो 10-12 वर्ष जति, वर्षको लगभग एकदेखि 2 महिनासम्म यहाँ कुद्न सकिन्छ यो ठेकाहरू।
10-12 वर्षदेखि चाहिँ है? हजुर।
जति अर्डर हुन्छ अर्डर अनुसार कुदेर दिने हो।
ए भनेपछि अर्डर अनुसार चाहिँ बन्ने गर्छन् यो चाहिँ।
अर्डर अनुसार हो। अर्डरभन्दा पहिला यो धेरै कुदेर राखेर पनि यो फुट्ने डर हुन्छ, यसमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएर जति अर्डर हुन्छ त्यही अनुसार अब कुदेर दिन सकिन्छ।
दिन सकिन्छ। कतिको माग छ नि अहिले त, अब देखिन्न नि ठेका भाँडाहरू झ्याप्प काठका।
माग हुन्छ। यो अब एक दुईचोटि लगेका मान्छेले अब एउटाले लान्छ, त्यहाँबाट देख्छ, देखिसकेपछि मलाई पनि चाहियो भन्छ। यो काठको ठेकीमा दुधहरू जमाउन, दही जमाउनको लागि, मही पार्नको लागि, भैँसी दुहुन सानो सानो ठेकीको लागि पनि यो माग हुन्छ।
यसको कच्चा पदार्थ कहाँ पाइन्छ नि यस्तो यो काठहरू?
यो काठहरू प्रायःजसो यो इस्म गाउँपालिका इस्मतिर बढी पाइन्छ, अर्जैतिर पनि पाइन्छ यो। हाम्रो यो ठाउँमा यो छापा भन्नेमा अलिक कम पाइन्छ यो। लेखमा अलि ज्यादै यो पाइन्न, यो लगाएर पनि त्यति बुट्टाहरू ठुल्ठुला हुन्नन्।
छापामा अलिक कम पाइन्छ है?
यो प्रायःजसो बढी इस्ममा चाहिँ पाइन्छ।
इस्मामा पाइन्छ होइन?
इस्मामा धेरै पाइन्छ, प्रशस्त मात्रामा इस्मा गएर ल्याइन्छ।
यो बनाउन त मिहिनेत लाग्छ। यहाँ चाहिँ एउटा ठेका बनाउनका लागि 4 जना खट्नु पर्दो रहेछ।
एउटा बनाउनको लागि चारजना एक दिन एउटै मान्छेको काठे कर्मीको काम
भनेपछि त यही एउटा ठेका बनाउन कति लगानी लाग्दो रहेछ एउटा?
एउटा ठेका, ठुलो ठेको बनाउनलाई मोटामोटी 7,000 जति लाग्छ
आम्मामा, एउटा ठेका बनाउन 7,000 लाग्छ होइन, ठुलो ठेको बनाउनका लागि?
ठुलो ठेको बनाउनु। सानाको त्यस्तो लाग्दैन, फेरि सानालाई अलिक कम मिहिनेत लाग्छ।
कम मिहिनेत लाग्छ। भनेपछि अब यो ठेका र स्टिलको ठेकामा के फरक पाइन्छ त? खासमा अहिले धेरैले यो काठको ठेका राम्रो हुन्छ स्टिलको भन्दा भन्ने कुरो छ, सुन्नमा आएको छ।
काठको ठेकामा मुही पनि राम्रो हुने, मुही पार्दाखेरि घिउ पनि धेरै आउने भन्ने चलन छ। सिल्टीको ठेकामा मुही पार्दाखेरि मुही पनि मिठो नहुने, घिउ पनि नलाग्ने। अब काठको ठेकाको मुही राम्रो हुने, दही पनि राम्रो हुने, अब यही फरक छ।
दही दुध मही चाहिँ काठको ठेकाबाट धेरै राम्रो हुन्छ होइन?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो हुने।
भनेपछि यिनी के हो नि यसको नाम?
यो आरी हो।
आरी घिउ राख्ने होला है,
यो यसमा पनि दुध राखेर दही जमाइन्छ।
दही जमाउने है। आहा, अनि यिनी साना ठेकीहरू।
यिनी ठेकीहरू, यो मुही पार्ने ठुलो ठेको, यो जति जति धेरै ठुलो ठेको भयो अलि मुही पार्नलाई अलि राम्रो पनि हुने, त्यो भएर यो अलि ठुलो ठेको गराएको हो।
हजुर हजुर, ठुलो ठेको राम्रो हुन्छ है।
यो अर्डर अनुसार गराउनु पर्छ।
अहिले त बिजुलीबाट त मदनी आउँछ, यही माथि राखेर नि पार्न मजाले मिल्यो होइन?
मिल्छ मिल्छ, यसमा बिजुलीकोबाट आएको त्यो मदानी फिट गरेर पार्न पाइन्छ।
यहाँका ठेका कहाँ कहाँसम्म पुग्ने गर्छन्?
यहाँका ठेका त अब यो हाम्रो जिल्लामा त प्रायःजसो थाहा पाएका मान्छेले गुल्मीभरिमा जो जान्छन्, बुटवल आउँदै जान्छन्, पाल्पा आउँदै पनि जान्छन्। अब यो दही जमाएर खाने सानसाना ठेकी, यिनी सानसाना ठेकी, सानसाना आरी त अब काठमाडौँसम्म पनि गएका छन्।
गएका छन् होइन?
ठुल्ठुला ठेका अब गुल्मीमा त धेरै भयो, बुटवल आउँदै पनि फाटेफुट्टे जान्छन्।
भनेपछि तपाईँले 4जनालाई रोजगार पनि दिनुभएको छ।
चारजनालाई रोजगार छ।
महिनामा कति जता ठेका भाँडा निर्माण हुन्छन्, बन्छन् महिनामा चाहिँ सरदर
यो त अब यो अर्डर अनुसार हो।
अर्डर अनुसार है?
अर्डर अनुसार हो, यसको यति चाहिँ बन्छन् भन्ने छैन। अब
भनेपछि त यो ठेका भाँडाबाट चाहिँ कमाइ कति हुँदो रहेछ महिनाको? काम चल्यो भने, अर्डर आयो भने?
काम चलेर अर्डर आउने हो भने त अब महिनामा सबैलाई चारजनालाई आफ्नो ढेँडोहरू दिएर महिनामा अब 10, 12, 15 हजारसम्म हुन्छ।
हजुर, 10-15 हजार चाहिँ फाइदा कमाउन सकिन्छ
यो काम चलेर अब उ गर्न सक्यो, बेच्न सक्यो भने माग अनुसार हो यो।
माग अनुसार होइन? यसको विशेष सिजन त हुँदैन होइन?
सिजन हुँदैन।
यो
यो सिजन त प्रायःजसो यसको सिजन त भदौदेखि कार्तिकसम्मको त्यो समयमा अलि बढी हुन्छ, पछि पनि फाटीफुट्टी हुन्छ।
भनेपछि वर्षौँभरि जति बेला कुद्न पनि पाइयो, काठ उपलब्ध हुन्छ यसको।
पाइन्छ, कुद्न त पाइन्छ जति हुन्छ हुन्छ। यो काठ काँचैमा काठ काट्दा बित्तिकै कुद्नभन्दा काटेको 2-3 महिना 4-5 महिनापछि कुदेको ठेको अझ राम्रो हुन्छ।
हजुर, अझ राम्रो हुन्छ है। भनेपछि अब धेरैले नम्बर पनि माग्नु भएको थियो, तपाईँको मुखार बिन्दुबाटै तपाईँको नम्बर बताइदिनुहोस्।
मेरो नम्बर 9867460860।
मा कल गर्नुभयो भने चाहिँ होइन, तपाईँ ठेका भाँडाका लागि चाहिँ मजाले गर्न सकिन्छ।
हजुर, ठेका पाइन्छ।
तपाईँ त ठेका भाँडा अलावा पनि धेरै कामहरू गर्नुहुन्छ, कृषिहरू है, मिलहरू छ।
सकिन्छ। फाटीफुटी गरिन्छ, छ, मिल पनि छ।
कसरी समय म्यानेज गर्नुहुन्छ, कसरी समय मिलाउनुहुन्छ यता त्यता?
मैले त समय अब
समाजसेवी पनि हुनुहुन्छ तपाईँ
भनौँ अब गाउँमा अराएको काम सबै गर्न हुने र गर्न सक्ने कामलाई पछि पर्दैन।
अनि? हजुर, पर्नुहुन्न होइन?
नहुने कुरा केही पनि गरिन्न, गर्न हुने र गर्न सक्ने कामलाई पछि परिन्न।
हजुर, पछि पर्नुहुन्न होइन? भनेपछि अहिले पछिल्लो समयमा धेरै युवाहरू गाउँठाउँमा केही पनि सम्भावना छैन, केही गर्न सकिन्न भनेर विदेश जानुहुन्छ। के छ गाउँमा केही सम्भावनै नभएर हो कि?
गर्न सके सबै गर्न सकिन्छ, यहाँ सम्भावना छ।
छ है।
यहाँ अरू केही नभए पनि बाख्री पाले पनि त स्रोत छ नि त। बाख्रा पाल्ने, भैँसी पाल्ने वर्षमा।
तपाईँको विचारमा के लाग्छ फेरि यति धेरै यो तातका साथ विदेश जानुको कारण?
विदेश गएमा अब यहाँ धेरै गरेर थोरै कमाइ हुने, विदेश गएर अब खट्न त अब पर्दो होला निश्चय नै, गएकालाई थाहा होला, वहाँ धेरै पैसा हुने, त्यही धेरै पैसाको लोभमा त होला नि विदेश जाने।
पैसा है, पैसा के रहेछ खासमा?
पैसा त अब जे गर्दा नि पैसा धेरै जो चाहिने के अरे, त्यही भएर त्यो लोभमा चाहिँ होला।
पैसा ठुलो कि सन्तुष्ट है?
सन्तुष्ट ठुलो मेरो लागि त, सन्तुष्ट ठुलो,
सन्तुष्टभन्दा ठुलो चिज केही पनि छैन होइन?
केही पनि छैन।
मान्छे सन्तुष्ट हुन सिक्यो भने गाउँठाउँ जहाँ कहीँ पनि रमाउन सक्छ।
सकिन्छ। धेरै धेरै पैसा कमाउन नसके नि थोरथोरै पैसा आफ्नो सामान्य खर्च चलाउन सकिन्छ।
सकिन्छ।
जस्तै यो काठका भाँडा बनाउने त्यो काठ चाहिँ यहीँ आफै रोप्नुहुन्छ कि किनेर खरिद गर्नुपर्छ?
यो त खरिदै गर्नुपर्छ, किन्ने हो, गएर बुटो किन्ने हो।
किन्ने है? हजुर।
बुटो किन्दाखेरि कुनै बेला त्यो बुटो धोन्द्रो पनि पर्न सक्छ। त्यो धोन्द्रो पऱ्यो भने पर्छ पर्छ, एकदम पर्छ।
घाटो पनि बेहोर्नुपर्छ, पर्छ है? रिस्क छ यो काम।
यसलाई त रिस्क हो।
काठ राम्रो जस्तो देखियो, काटेपछि धोन्द्रो भयो त त्यो खत्तम भयो।
बाहिर देख्दाखेरि एकदम राम्रो देखिन्छ, कोही एकदम धोन्द्रो देखिन्छ, कोही फेरि एकदम राम्रो पनि पर्छ। यो जुवा खेल्न बस्दाखेरि अब जितिन्छ कि हारिन्छ निश्चित हुन्न, त्यस्तै हो।
राम्रो पनि पर्छ त्यस्तो है। भनेपछि एउटा काठ जस यसको बोट चाहिँ ठुलै हुन्छ होला होइन?
ठुलो हुन्छ बुटो, ठुल्ठुला हुन्छन्।
एउटा बोटबाट लगभग कतिवटा ठेका निकाल्न सकिन्छ?
बुटो हेरेर हुन्छ, बुटो हेरेर हुन्छ।
बुटो हेरिकन हुन्छ है?
यसलाई यो ठुलो ठेको बनाउँदा करिब 60 इन्चीभन्दा ठुलो फेरो भएको त्यस्तो बुटो काट्नुपर्छ।
हजुर,
बुटोको साइज अनुसार हुन्छ।
साइज अनुसार हुन्छ। र यहाँ अब हामी तपाईँको स्टाफहरूले पनि मजाले काम गर्नुभएको छ, केही कुराहरू सोध्छौँ, तपाईँले समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दाइले चाहिँ यहाँ मजाले ठेको चाहिँ बनाइराख्नु भएको छ। मैले 5 मिनट मात्रै टाइम लिन चाहेँ। हजुर दाइ नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार। विष्णु चुन्दारा।
विष्णु चुदारा। कति वर्ष भयो यस्तो ठेका बनाउँदै आएको चाहिँ तपाईँ?
25 वर्ष।
25 वर्ष भयो है।
हजुर।
यो सिप चाहिँ पुर्खौली हो कि आफै कति तालिम गरेर सिक्नु भएको?
पुर्खौली।
पुर्खौली पेसा, पुर्खाले नै गर्दै आउनुभएको काम यो।
हजुर। हो, पुर्खाली गर्दै आएको।
अहिले नयाँ पुस्तामा त खासै यो काम सिके जस्तो मलाई लाग्दैन होइन?
उँधाकाली गर्दैनन्, उँधाकाली गरेनन्,
है, तपाईँले छोरा नातिहरूलाई सिकाउनु भएन कि सिक्न चाहेनन्?
हिँडाल चुक्रो चाहेनन्, सिक्न चाहेनन्।
सिक्न चाहेनन् होइन?
हजुर
अब लोभ हुन्छ जस्तो लाग्छ नि अबको 10-15 वर्षपछि होइन?
हजुर, त्यो त हुँदै जान्छ। सिक्ने भनेर जीविसबाट पनि पैसा निकालिदिए त्यतिखेर उनीहरूको केटाले सिकेनन्। त्यो 1,13,000 रुपियाँ दाम निकालेर दिएको थिएँ। तिन छजनालाई पुर्खाली पेसा भनेर दिएका हुन्, सिकेनन् कुनैले।
सिक्न चाहेनन्, नचाहनेको कारण के खासमा?
यसमा भारी हुन्छ, सिपको काम, मेहनत धेरै, र फेरि जोड चाहियो, तागत छैन भने यसमा काम छैन, जोडको काम हो।
हजुर। ए
यत्र मुढालाई काठलाई सिँगारेर चिज बनाउने, दुध गोरा समार्ने चिज गराउने हो। हजुर, यसमा पनि दुःख मेहनत धेरै छ। अन्त उनीहरूले बोरा बोकेर खान्छन्, यिनी यो सिप गर्दैनन् भन्छ।
बोरा बोक्न तयार तर सिप सिक्न चाहिँ तयार छैनन् अहिलेका पिँढीहरू होइन?
हजुर हजुर,
सिप ठुलो कि पैसा ठुलो
सिप ठुलो हो कि सबभन्दा त जहाँ गए पनि अर्घाखाँची प्युठान गुल्मी 3 जिल्लामा गए पनि सिप छ भनेपछि कुनै जग्गामा रोकिन्न, आफूलाई दुःख हुन्न, कष्ट हुन्न।
है?
अब बोरा बोक्ने त त्यही बल हुँदा सनलाई हो, यो पनि त्यो पनि बल हुँदा सन हो। बल सकिए यसको पनि काम छैन। यसको सिप जहाँ पनि पुग्छ, अर्घाखाँची गुल्मी प्युठान
सिप भएपछि दुःख पाइँदैन,
पाइन्न। आफ्नो हातमा सिप हुन पर्यो, कला भएपछि यसमा कमाइ राम्रो दरो हुन्छ।
कमाइ पनि राम्रो हुन्छ होइन? तपाईँले दिनको कति लिनुहुन्छ त नि?
2000
2000 एकै दिनको?
दिनको 2000, त्यही पनि कमी कमी हो, त्यही पनि कमी हुन्छ कामको ल्याइमा त।
हजुर
यसलाई 12,000 रुपियाँ दाम पर्छ भने 2000 रुपियाँ दाम खानालाई त खुसी भएर
2000 है। महिना कति भयो?
महिनाको त्यही 60,000 त हुन्छ।
आमामा, एउटा बुवाले 60,000 कमाइन्छ होइन मान्छे।
हजुर,
अनि यो सिप सिक्दैनन्, फेरि त्यही 40-50 हजार कमाउनलाई विदेश गइराखेका हुन्छन्।
विदेश गए पनि त त्यही त्यो खाडीमा जाँदा सहिलो काम त होइन, अलिअलि देखिन्छ हामीले पनि यहीँ बसे पनि हुँ पनि त माथि माथि छतमा गएर इँटा बोकेर टाउका खुल्काएर यहाँ आएर ल विदेशी आयो पैसा ल्यायो टन्न भन्छ। आफूको ज्यान माया मेटेर अर्पण गरेर कमाएर आउँछ।
किन बुझ्दैनन् त नि अहिलेकाले फेरि
खै किन बुझ्दैनन्, भेडा हुन् कि अथवा मान्छे अबुझ हुन् कि कस्ता हुन् हो बुझे।
है? यो त तपाईँले भन्न पर्यो, सिकाउनु पर्यो,
सिकाउन त मेरो बुवाले मेरो हात लगाएर यसमा लगाएर लगाइदिनु भएन, आफ्नो दिमागले ल्याउने हो। दिमागले ल्याएपछि कसैले पोछेर फाल्दिन्न, एकदम ठुलो तगडो दिमाग।
दिमाग चाहिन्छ है यसमा। के के कुरा चाहिँदो रहेछ नि यो सिक्नका लागि, ल बताइदिनुहोस्।
अरू त केही पनि चाहिन्न। अब एउटा काठ भयो, यिनी सामान गराउनु पर्यो सिक्नलाई, यो सामान जुन तुनले बन्दिन्न। अब यिनी मिस्त्री भए पनि मिस्त्रीको हातमा चल्दैन यो काठै बनाउन्न, यो आफै सर्जुमा बनाएर अन्त काठ कस कहाँ छ उस कहाँ गएर यति काठ ढालम बनाऊ, ठेका भाँडा बनाऊ, तपाईँहरूलाई पनि हुन्छ, मलाई पनि हुन्छ, तपाईँको पनि काम चल्छ, मलाई पनि एक घाँस खाना हुन्छ भन्ने हुन्छ।
हो है।
हजुर,
घर चाहिँ तपाईँ यहीँको स्थानीय कि अलिक टाढाबाट आउनुभयो?
पुर्कोट दहबाट आएको।
ए पुर्कोट दहबाट है।
हजुर।
भनेपछि यो गाउँठाउँमा पाइँदै रहन्छन् यस्तो काम गर्ने मिस्त्री है।
पान नपार लिनुहुन्छ खै।
खुसी हुनुहुन्छ तपाईँ आफ्नो पेसाप्रति?
एकदम खुसी हजुर। यो नभएसम्म त निद पनि लाग्दैन, लाग्दैन।
निद लाग्दैन है?
आफूले गरेको पेसा जस्तै भए पनि आफ्नो ताकत चल्दासम्म नछोड्ने।
नछोड्ने है।
हजुर।
हस् त ल, समयको लागि धेरै धेरै धन्यवाद। हस् नमस्ते।
हस् हस्, नमस्कार।
नमस्ते बुवा, हजुरको नाम?
नमस्ते। जगतबहादुर मतरा।
मजाले ठेका कुन्नु भएको छ, तान्नु भएको छ बिहानैदेखि। कतिको धौ हुन्छ यो काम?
धौ त बेसरी हुन्छ, खानालाई गर्नु पर्यो।
खानालाई गर्न पर्यो मजाले। कति दिन भयो यसरी गर्न लागेको यहाँ?
5-6 दिन भयो।
5-6 दिन लगातार भयो नि त। यहाँ त टिममा त भन्नुहुन्छ जति राम्रा गीत गाउनुहुन्छ भन्नुहुन्छ त नि।
बैसा गाउँ चाहिँ बुढो भएँ, 64 वर्षको भएँ, 65 लाएँ।
बुढो न अहिले? हजुर। ए पहिला जति गाइयो गीतहरू,
बैसा त गाइयो होला
ठेक्का कुद्दै गाउँदै गर्नुहुन्छ यहाँ पनि?
कहिले कहिले।
कहिले काहीँ त रमाइलो गरेर आउनुहुन्छ। तपाईँको भएको ठाउँमा रमाइलो हुन्छ जे होस्।
को गाडी पनि पेट्रोल नहालिकन चल्दैन, कहिले कहिले डिजेल पेट्रोल हाल्यो भने बल्ल आउँछन् गीत।
ल तपाईँले यहाँ लाखौँले हेर्न आउँछ होइन? अब यस्तो लुकेको प्रतिभा तपाईँको होइन? अब यहाँ साथीहरू टिमलाई मात्रै सुनाउनु भयो, अब सबै जनतालाई एउटा सुनाइदिनुहोस्।
ल फुलेर भागो भानिर यहाँ छु, भोलि त निर कहाँ हो कहाँ हुम्ला भेट बुरुती बाङ फेदीमा ए झरे टमङ खोला हो बाँचे भेटोला। यति नै हो।
यसरी है। पहिला झाम्रे धेरै गाउन कि एकछिन एकछिन? जमुना झाम्रे कतिको गाइयो
जमाना त अलिअलि गाइयो, पतञ्जलि अब त बुढा गोरुलाई जोतुन्न, बुढा मान्छेलाई पताउन्।
हो होइन? ल एउटा झाम्रे गाइदिनुहोस् ल।
मायाले जेलेको निर कति चाँडै बिर्सिहाल्यो बालो दिन खेलेको, टेबुलमा निर ऐना छ सुख काट्ने तकदिरमै रहेनछ।